यही किन्नुपर्छ होला भाइ।
ल
मन पर्यो। पूजाको अफरहरू लागिरहेको रहेछ, प्लस पूजा गिफ्ट्सहरू पनि रहेछ, अनि लाइक धेरै अफर्सहरू रहेछ।
अब तिम्रो भिडियो हेरेर आउनेहरूको लागि त अफर हामी छोडिदिइहाल्छ नि।
कस्तो रहेछ?
मजा आयो, मजा आयो।
मजा आयो। किनिदिउँ?
स्कुटीको स्टक हेर्छ भने चाहिँ अब यहाँ बाहिर पनि छ, उता पर पनि छ हो, बाहिर पनि
यो बाहिर राखेको सबै तपाईँहरूको।
सेकेन्ड ह्यान्डहरू बेच्छ तपाईँहरू?
सबै हाम्रो।
यो साइड बडी चाहिँ दामी लाग्यो मलाई क्या, हुन्छ नि। यो लाइक लङ टुरको लागि कस्तो होला त?
लङ टुरको लागि त दामी छ त। यसमा क्रुजिङ कन्ट्रोल छ।
यो फोन चार्ज गर्ने पनि रहेछ हो। अन्त यो पनि स्पेस पनि होइन न, कत्रो ठुलो। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया र फ्यामिली, तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। हामी पनि एकदमै ठिकै जाति कुशलै छ। म सुबोधकोमा आएको थिएँ। ल सुबोध, गुड मर्निङ। अन्त हामी चाहिँ सुबोधको घर आएको थियौँ हिजो हो, सानो काम परेर। अब चाहिँ सुबोधको गाउँ सयपत्री गाउँदेखि फर्किँदै गरेको है। अहिले बजारमा एक दुईवटा कामहरू छ। अनि तपाईँहरूलाई आज म कहाँ लानु आँटेको छु भन्दाखेरि यहाँ तल टिभीएस सोरुम है, त्यहाँनिर जुन अब बाइकको विषयमा एक दुईवटा जानकारी तपाईँहरूलाई पनि दिएको छु। लाइक अहिले अब एकदमै लाइक सेलहरू स्टार्ट भइसक्यो नि त, दिवालीको अफरहरू स्टार्ट भइसक्यो। त्यही भएर तपाईँहरूलाई बाइक गाडी घोडातिर अब इफ किन्नु लाइक यस्तो प्लानिङ हुन्छ नि त यतिखेर दसैँ चाडबाडतिर क्या त हुन्छ नि, यो बाइक किन्ने कसैको फोन किन्ने हो यस्तो सोचेको हुन्छ नि त। अनि त्यहाँ तल टिभीएसको सोरुम छ, त्यहाँनिर दाजु हुनुहुन्छ हो, एकदमै लाइक राम्रै छ, चिनाजाना छ। अन्त उहाँले बोलाउनु भइरहेको छ। लाइक प्लस मेरै सोध्नै जानुपर्ने पनि थियो हो। अब म त अहिले त किन्दिनँ, म त अब डिसेम्बर जनवरीमा किन्छु। मेरो साथीको लागि सोधिदिनु के कसो, अब गएर म त्यसलाई गएर भिडियो कल गरेर देखाउँछु कि के गर्छु हो। अन्त इफ मन परेछ भरे भोलि किन्छ होला त्यसले, आर्मीमा छ, फर्किँदैछ, छुट्टीमा आएर किन्छु भन्दै थियो नि त, सोधिदियो भनिरहेछ। ल अब हामी अहिले चाहिँ बजार जाउँ, खाजाम खायो, घिउ भात दाल, अन्त जाँदै गरेको। पुरा कन्जस्टेड छ यो जग्गाहरू गाउँ। यहाँ तल चाहिँ सिएसटी स्कुलहरू छ। आज स्कुलहरू लागेर प्रायः अहिले बहिनी भाइ बहिनीहरूको पुरा इक्जाम्सहरू चलिरहेको छ हो। ठिकै छ। ल म तपाईँलाई गएर देखाउँछु नि ल, के के नयाँ बाइकहरू कुन आएछ, ल कति पर्सेन्ट अफ छ, के कसो है। दामी दामी बाइकहरू आज हेर्नुपर्छ। Let's go, stay tuned. CST school, central school for Tibetans.
तर अब यो एरिया पनि प्रायः बजार जतिकै भइसक्यो।
लु साथीभाइहरू बजार पनि आइपुग्यो। हामी चाहिँ यहाँ बस स्ट्यान्डको छेउमा उत्रेको। हजुर दुईजना। अब चाहिँ 9 माइलतिर जानुपर्छ होला भएछ। म दिदीलाई कल गरेर दिदीलाई पनि बोलाउँछु, एक दुईवटा सौदा गर्नु छ। अनि यहाँ पर हाफ प्यान्टहरू किनिरहेको छ, घर बस्दा लगाउने हाफ प्यान्ट लुगाहरू किन्नु थियो। मेरो त यहाँ हेर्नु नि, हिजो भात खाँदा म लागेर पहेँलै भइरहेको छ, हेर्नु प्यान्ट मैलै भइरहेको छ। वासरुम जानुपर्छ, सर्ट भइरहेको साह्रो पारिरहेको छु म। यहाँ पारी हेर्नुहोस् त क्या दामी देखेको है यो सबै कालिम्पोङको पुच्छरहरू जग्गाहरू पर्छ। अहिले हामी जाँदैछौँ यहाँ ओह्रालो त्यो सोरुमपट्टि। सो let's go, अनि पुछताछ गर्नुपर्छ के कसो छ। ल साथीभाइहरू, अहिले चाहिँ म यहाँनिर 9 माइल आइपुगिसकेँ, यो इन्जिन डाँडा। यहाँनिर हेर्नुहोस्, यो टिभीएसको सोरुममा आइपुगिसकेँ, दाम के हुँदो रहेछ। अनि यहाँनिर चाहिँ मेन चाहिँ यहाँनिर हेर्नुहोस्, केजी अहिले सेल लागिरहेछ यो पूजाको क्या हुन्छ नि बाइकहरूको, प्लस थुप्रो
यो बाइक क्या दामी छ
यो नयाँ आएको रहेछ नि त बाइक। अनि अहिले लाइक थुप्रो यो पूजाको अफरहरू लागिरहेको रहेछ, प्लस पूजा गिफ्ट्सहरू पनि रहेछ, अनि लाइक धेरै अफर्सहरू रहेछ। त्यही चाहिँ देखाउँ भनेर आएको है। अनि हामी पनि सोधखोज गर्नुपर्छ के कसो फाइनेन्समा निकाल्दा नि कति लाग्छ, के लाइक डाउन पेमेन्टमा कति लाग्छ हो सोध्नुपर्छ। लोकेसन चाहिँ तपाईँको यो यहाँ माथि जुन केएफसी छ नि, केएफसीको अलिकति एक तल टर्निङ उहीँ माथि केएफसी यहीँ माथिपट्टि पर्छ, त्यसको अलिकति यहीँ तल हो। आइपुग्यो। अब यहाँ दालाई भेटौँ अनि हल्का बातचित हुन्छ, अनि के अफरहरू पनि सोधौँ है। अब कालिम्पोङ इन एन्ड अराउन्ड कालिम्पोङ, अनि लाइक इन एन्ड अराउन्ड त के यहाँ यस उहाँहरूको ब्रान्च यहाँ सिलगढीमा पनि छ, रङ्पू टिस्टा थुप्रो जग्गा छ क्या ब्रान्च। अन्त तपाईँहरू त्यहीँको हो भने यहाँ आइरहनु पर्दैन किन्नु, त्यहीँ तल किन्दा पनि भइहाल्छ। आज सुबोधलाई एउटा स्कुटी किनिदिउँ भनेर सोचिरहेको छु हो, आइरहेछ। कुन किन्छस् छान आइज नि हेरिदिउँ न अन्त। फर्स्ट अफ अल चाहिँ यो उयो बाइक दामी रहेछ है, हाम्रो खुट्टा पुग्छ। हेलो भनिदिनु न त, ठिकै हुनुहुन्छ? ल दाहरूको थ्रु हामी आएछौँ यहाँ हो। अन्त अहिले दालाई म बोल्नु लाउँछु अहिले के कसो बाइकहरूको बारेमा। हाम्रो त खुट्टा पुग्दैन होला नि भाइ, एकखेप कपडे त राम्रो देखिरहेछ
एकदम।
नपुग्ने रहेछ नि हौ, नहुने रहेछ नि।
स्ट्यान्डमा छ नि त, डबल स्ट्यान्डमा।
जाइन्ट देख्छ नि तर यो बाइकमा जाइन्ट देख्छ नि, जाइन्ट छ नि।
मान्छे चाहिँ अलिकति सानो भयो नि त म।
अँ।
ओ गाइस, अघि भर्खर आइपुग्यो कि यहाँनिर एउटा बाइक आएको रहेछ कि अपाचेको, दामी लाग्यो क्या यो।
कुन चाहिँ यो?
सन्ध्या त छैन, सन्ध्या त एक्सिडेन्ट भएर अहिले
अँ हेर्न
उयो टाइपको लाग्यो मलाई, के भन्दा एमटी
एमटी
अस्ति लडेर 2 दिन
सेम।
है अलिकति सानो भिडियो बनाउँछु।
3 दिनहरू खुट्टाको नसा काटेको। हजुर,
एमटी रहेछ हेर्न नि अपाचेको कि नयाँ यो किन्नुपर्छ होला भाइ, मन पऱ्यो।
ल
अहिले छैन नि। के थियो तपाईँको चाहिँ?
जो दामी रहेछ चाबी पनि।
निकालिहाल्नु।
कुन चाहिँ हेर्नुभयो बाइक?
दाइ यो कसरी छ बाइक?
बाइक त मेरो नाम ए हेलो, म चाहिँ मेरो नाम चाहिँ अनमोल हो।
तपाईँको नाम भनिदिनुहोस् न, के हो हल्का यहाँ आयो भने मेरो भ्लगमा पनि। हजुर,
बाइकको दाम चाहिँ तिम्रो 3,18,000हरू छ।
लाइक म आएर क्यासमा इन्स्टलमेन्टमा
क्यासमा चाहिँ त्यति छ। इन्स्टलमेन्टमा चाहिँ अब त्यही तिम्रो डाउन पेमेन्ट हेरेर अहिले अफर पनि छ हो, रेट अफ इन्ट्रेस्टहरू कम्ती छ, कम्ती डाउन पेमेन्टमा पनि भइहाल्छ गऱ्यो भने। त्यही हो अहिले पूजाको अफरमा।
तपाईँलाई एक दुईवटा लाइक कुरा क्वेसन सोधौँ, लाइक यहाँनिर लाइक के के अफरहरू चलिरहेको छ के भन्दैछ नि, के छ यहाँ तपाईँको टिभीएस?
अँ सोध न, भन न। ए अफर चाहिँ अहिले अब पूजाको अफर हो चलिरहेको छ। त्यसमा अब कम्पनीले चाहिँ अफरमा फ्री हेलमेट, अन्त उयो के भन्छ पेट्रोल छ फुल।
साइडमा पोस्टर हालिदिन्छु है, पोस्टरमा पनि छ।
ए अँ त्यो पनि छ हो। अन्त फुल उयो पनि छ, के भन्छ फुल ट्याङ्की पेट्रोल हालिदिन्छ। अन्त त्यसमा बडी कभर छ हो। अन्त अझै अरू कुराहरू पनि छ।
हजुर,
अनि फाइनेन्स गरेर लिएर गयो भने रेट अफ इन्ट्रेस्टहरू पनि कम्ती छ, हुन्छ त त्यो चिजहरू छ अब अफरमा चाहिँ। अझै अहिले भर्खर चाहिँ निस्किँदैछ हो, अझै अब अझै पूजाको के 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 निस्कि नै बस्छ।
अफर कहिलेदेखि स्टार्ट हो कि स्टार्ट भइसक्यो?
स्टार्ट अब तिम्रो लागि हो, अब तिम्रो भिडियो हेरेर आउनेहरूको लागि त अफर हामी छोडिदिइहाल्छ नि।
ठिकै छ ल। इफ तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ लाइक यस्तोतिर सोचिरहेको हुन्छ नि त है, लाइक यस्तो पूजाहरूतिर यस्तोतिर किन्छु भन्ने सोचिरहेको हुन्छ नि त मान्छेले, त्यही भएर नि।
एउटै हो त। हजुर हजुर।
अन्त इफ तपाईँहरू पनि किन्नुहुन्छ भए आउनु सक्नुहुन्छ यहाँ।
अँ त्यो पनि
अरू पनि थुप्रो होला नि त बाइक, स्कुटीहरू।
बाइक छ, स्कुटी छ हो। अब स्कुटी छ, स्कुटीमा नयाँ नयाँ कलर भेरिएन्टमा अब सबै नयाँ छ।
फाइनेन्स त कुन को होला तपाईँहरूको?
फाइनेन्स चाहिँ हाम्रो टाटा क्यापिटल छ, टाटा क्यापिटल, अर्को टिभीएस क्रेडिट, थुप्रै छ अप्सनमा हो। आफै पनि गरेर आउनु सकिहाल्छ, कसले ब्याङ्कको थ्रु गर्नुहुन्छ हो, त्यसरी पनि गरेर आउनु सकिहाल्नुहुन्छ।
हजुर, सुन्दै होला तपाईँहरूले अब कति के बाइकको बारेमा त मलाई त्यस्तो आइडिया छैन, कति सिसीहरू के भन्छ त्यस्तो त म बुझ्दिनँ, तर पनि एटलिस्ट नेसे नेसे बाइक यो पनि त 3 होला, 3 समथिङ कति दाइ, कति सिसीको यो?
कति सिसीको रहेछ यो? सोध त।
यो 310 सिसी हो।
स्कुटीहरू नयाँ नयाँ चलाउनु रहेछ नि त।
एकछिन स्कुटी त स्पाइडरम्यान प्रिन्ट भएर
यता भित्र पनि छ त
यति नै हो। यहाँनिर पनि छ गोडाउन चाहिँ उहाँ छ हो।
हो र।
अब अझै स्कुटीको स्टक हेर्छ भने चाहिँ अब यहाँ बाहिर पनि छ, उता पर पनि छ हो, बाहिर पनि छ।
यो बाहिर राखेको त अब सबै तपाईँहरूको
सेकेन्ड ह्यान्डहरू बेच्छ तपाईँहरू?
सबै हाम्रो सेकेन्ड ह्यान्ड चाहिँ हाम्रोमा छैन, हाम्रोमा एक्सचेन्ज चाहिँ हुनसक्छ।
छैन है?
अब जस्तो कि अरू जुनै कम्पनीको पनि छ, अब यामाहा होस् हो, हिरोको होस्, अन्त अब जुनै पनि कम्पनीको एक्सचेन्ज चाहिँ गरिदिन्छ हामी। सेकेन्ड ह्यान्ड चाहिँ छैन हाम्रोमा, तर एक्सचेन्ज चाहिँ गरिदिन्छ, त्यो पनि छ अफरमा हो।
अफर रहेछ त्यो।
मजा मजाको रहेछ।
दिदी यो स्कुटी चाहिँ दिनु नि अङ्कललाई।
किन्छस् किन्छस्?
रातो तैँले किनेको थिइस् अघि टी सर्ट, रातो तैँले किनेको थिइस् नि टी सर्ट, टक्कै मिलिहाल्ने रहेछ हो।
किन्छस् भने किनिदिइहाल्छु है, लगिहाल्नु।
ग्रिन माग्दैन,
होइन मैले त अस्ति बर्थडे गिफ्ट दिनु पाएको थिइनँ नि त,
ग्रिन माग्दैन, ग्रिन।
किन्नु छैन रहेछ भाइ।
यो चाहिँ अहिले तपाईँको उयो चेन्ज भएर चाहिँ यो
मजा मजाको रहेछ स्कुटी गाइस, तपाईँहरू पनि आउनुहोस् किन्नुहोस्। अब किन्नुहोस् त के, अब स्कुटी किन्नु कहाँ सजिलो छ त। म त अहिलेदेखि ट्राई गरेको होइन स्कुटी किन्नु कि, अस्तिदेखि सोचेको यो भएकै छैन क्या, मिलेकै छैन।
हजुर सबै नयाँ
एक खेप यो एक खेप उठाएर त कसलाई कति म कस्तो देख्छ नेसियो बाइक यो तर है, नयाँ रहेछ, latest version of like latest series of अपाचेको,
petrol ट्याङ्कीको अगाडि छ।
मजाको लाग्यो। यो टाउको चाहिँ अलिकति तल भयो जस्तो लाग्यो मलाई अगाडिको। लाइक यो माथि हुन्छ कि के हो? होइन यो अलिक टाउको यो साइड बडी चाहिँ दामी लाग्यो मलाई क्या, हुन्छ नि
ए यो यस तपाईँहरूको लागि
खुट्टामा टक्क पुग्दो रहेछ है।
ठिक्कै हुने रहेछ।
सामान साग सब्जी दसैँको
ए हेर्नुहोस् 125को रहेछ यो, सबै 125को लेटेस्ट भर्जन एन्टर्कहरू चाहिँ लेटेस्ट सिरिजहरू अहिलेको। यो बाइक चाहिँ कसले चलाउँछ भनिदिउँ, एकजना राइडर छ नि, हिन्दी राइडर छ कि, उहाँहरूले चलाउनु कुदाउनुहुन्छ। यो बुलेटकै हो नि यो त है, बुलेटै होइन? अनि यहाँतिर बाहिरतिर पनि रहेछ नि त। अन्त उहाँहरूको चाहिँ के छ भन्दाखेरि एकदम राम्रो फाइनेन्स क्या, फाइनेन्स पनि एकदम राम्रो छ। प्लस तपाईँहरूलाई सर्भिस सेन्टर पनि यहीँ छ, सर्भिस लाइक सर्भिसिङहरू गराउँछ नि उहीँ यहीँ उहाँहरूको यहीँ सोरुमहरू पनि छ, सबै यहीँ एभाइलेबल छ क्या। यो चाहिँ तपाईँहरूले कालिम्पोङको हुनुहुन्छ भए यहाँ किन्यो भए किन सिलगढी त सर्भिसिङ गर्नु, सिलगढी कुदिरहनु त्यो गर्नुभन्दा चाहिँ तपाईँहरूले यहीँ किन्नुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो पनि सजिलो पनि होइन। इफ के भइहाल्यो भए के गर्यो त्यो गर्दैछ भए सिधा यहाँ आएर कन्ट्याक्ट गर्दा भइहाल्छ नि त।
त्यो एउटा बेनिफिटको कुरा। अनि यहाँनिर एउटा स्कुटी पनि छ अरे कि, स्कुटी पनि अर्को नयाँ स्कुटी ल्याउँदैछ अरे, त्यो चाहिँ अहिले हेर्नुपर्छ। यहाँ तल सर्भिस सेन्टरबाट आउँदैछ अरे, दादा लिएर आउनुहुँदैछ, त्यो तपाईँहरूलाई देखाउँछु। त्यति हो। अन्त लोकेसन मैले तपाईँलाई भनिसकिहालेँ, ड्रिम थिएटर छ नि, त्यसको अलिक तलपट्टि केएफसी छ, केएफसीको अलिकति तल ऊ केएफसी यहीँ टर्निङमा छ, ड्रिम थिएटर उहीँ ऊ मेफेयर यहीँ माथि भइगयो हो। अन्त तपाईँहरू इफ यहाँ आउनु भएछ, मेरो भ्लग हेरेर आउनु भएछ भए प्लिज यहाँ आएर भनिदिनुहोस् मेरो थ्रुबाट आएको भनेर है। मलाई स्कुटी अलिक सस्तो गरिदिन्छु किन्दा पछि। ए हजुर, ल नकिन्ने यस दा। दादाले मलाई भन्नुहुँदै थियो है, अन्त दादालाई चाहिँ मैले यहाँ भिडियोमै भनिदिनुहोस् भनेर रिक्वेस्ट गरेको, यो बाइकको बारेमा लाइक अलिकति खासियतहरू हल्का भनिदिनुहोस् न।
भनौँ न। खासियत चाहिँ अब यो तिम्रो RTR 310 हो, भर्खर रिसेन्ट अब टिभीएसले रिसेन्ट लन्च गरेको, जुन चाहिँ BMWसित कोलाइड गरेर बनेर भर्खर रिसेन्ट लन्च भएको हो। अन्त यो चाहिँ अब भन्नु चाहिँ अब हुनु चाहिँ 310 सिसीको हो, 310 सिसी हो।
हजुर।
अनि अब भन्नु चाहिँ सेमी सुपर बाइक्स भन्छ हो। मेसिलिनको टायर छ अगाडि पछाडि हो। अनि यसमा quick shifter, made in Thailand हो, मेड इन थाइल्यान्ड यहाँ लेखेको नि छ अब, मेड इन थाइल्यान्ड भनेर मेसिलिन हो यहाँ छ।
made in Thailand है त। हजुर,
अन्त मेड इन थाइल्यान्ड चाहिँ कहाँ लेखेको छ? यतापट्टि लेखेको छ कि यतापट्टि?
कहाँ कता लेखेको होला।
लेख्नु चाहिँ लेखेको छ हो, यो लेखेको छ, लेख्नु चाहिँ ए यहाँ छ, भेटिहाल्यो नि हो यहाँ, मेड इन थाइल्यान्ड हो।
Made in Thailand.
यो छ USD फोक, पछाडि मोनोसक्कर हो। अनि यसमा मोड छ,
यो लाइक लङ टुरको लागि कस्तो होला त
लङ टुरको लागि त दामी छ त यसमा झन्।
यो?
यसमा क्रुजिङ कन्ट्रोल छ हो। अब जस्तो कि अब लङ टुर हिर्काउँदाखेरि हामी थाक्छ नि त, थाक्दाखेरि अब एकछिन हातहरू छोड्नु मनपर्छ, टक्कै क्रुजिङ कन्ट्रोल टक्कै अन गऱ्यो भने एउटा मोसनमा कुदिहाल्छ, अन्त एकछिन तन्काउनु सक्यो नि त आङहरू होइन।
ए लाइक विदाउट लाइक ह्यान्डल नपक्री?
यसमा चाहिँ क्रुजिङ कन्ट्रोल पनि छ, त्यो अन गरेपछि अटोमेटिक एउटा उयसमा अब जस्तो अटो पाइलटमा हालेको टाइपको काम गरिहाल्छ हो। अनि यसमा क्विक सिफ्टर छ। क्विक सिफ्टर भन्नाले जस्तो कि विदाउट क्लच पनि हामीले गियर अप डाउन सिफ्ट गर्नु सक्छ हो, यो चिज छ। 5वटा मोड छ हो।
हजुर।
अन्त इनबिल्ड हेजार्ड लाइट छ, ब्लुटुथ कनेक्टिभिटी पाउँछ हो। अन्त अर्को सबसे दामी कुरा चाहिँ के छ भन्दा अहिले त अब पुलिसले अब होइन रोक्यो भने कोही बेला हामी डकुमेन्ट्स बोक्दैन नि त। अब हामी केटाहरू कस्तो हुन्छ भने च्याटपिट प्याटपिट गर्नु भने डकुमेन्ट्सको याद हुँदैन।
यता हजुर।
त्यसकोमा चाहिँ यसमा चाहिँ त्यो सबसे दामी चाहिँ के छ भन्दाखेरि यो हामीले डकुमेन्ट्स चाहिँ यहीँ फाइल गरेर राख्नु सक्छ क्या। अब पुलिसले रोक्यो अरे, डकुमेन्ट्स देखा, लाइसेन्स देखा भन्यो भने मिटर टक्कै खोल्यो, मिटरबाट ब्ल्याङ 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 पुलिसलाई ट्याक्कै देखाउनु सकिहाल्यो।
ए ए यहाँ हालेर राख्दा हुन्छ है।
यो चिज चाहिँ अब सबसे दामी चाहिँ यो बाइकमा छ,
अरूमा त्यस्तो हुँदैन नि है?
अरूमा त छैन। अब अहिले मैले सुनेकोमा चाहिँ अब यही बाइकमा मात्रै आएको छ, अरूमा चाहिँ मैले देखेको छुइनँ हो, त्यति नै हो।
हजुर। ठिकै छ। लाइक यसको अहिले क्यास निकाल्यो भने कति होला र?
क्यास निकाल्यो भने यसको चाहिँ अहिले हाम्रो कालिम्पोङमा चाहिँ अन रोड प्राइस चाहिँ 3,18,000 चाहिँ छ अन रोड प्राइसले, भइहाल्छ।
लु प्याक गरिदिनुहोस् ल। हजुर, किन्नुपर्छ एक दुई दिन बाद, भरे भोलि बिस्तारै हो।
आउन भइहाल्छ, भाइहरूलाई स्पेसल डिस्काउन्ट पनि हो।
स्पेसल डिस्काउन्ट यो चाहिँ के गर्नु?
भाइको भिडियो हेरेर आउनेलाई नि स्पेसल डिस्काउन्ट दिइहाल्छ हामी होइन, भाइलाई मात्रै होइन होइन।
ओके त, thank you. लु सुनिहाल्नु भयो होला जो जो आउनुहुन्छ है मेरो नामले, लाइक if तपाईँहरू मेरो थ्रु आउनुभयो भए यहाँनिर हल्का डिस्काउन्ट भइहाल्छ नि तपाईँहरूलाई। अनि लाइक फाइनेन्सहरू पनि एकदम सजिलो नि त, यहाँ अन स्पट भइहाल्छ हो। अन्त त्यहाँ स्कुटीहरू पनि रहेछ। योहरू कसरी छ अहिले?
स्कुटी चाहिँ टिभीएस एन्टर्क, अब एन्टर्कको बारेमा त भन्नु पनि पर्दैन अब हो, यसमा चलि नै रहेको छ अब होइन, राजा हो स्कुटीमा हो।
चल्ती हो नि अब फेमस।
अन्त अब त्यही हो, 5वटा भेरिएन्टमा पाउँछ हाम्रो। 1,23,000देखि सुरु भएर 1,40,000सम्म पुग्छ। अब यो भरिमा कुन चाहिँ भेरिएन्ट गर्छ त्यसमै डिपेन्ड गर्छ।
ए सबभन्दा बेस्ट चाहिँ कुन छ त? टप चाहिँ लेट
अब बेस्ट त एन्टर्कमा जुनै पनि बेस्टै छ, जस्ट अब त्यो फिचर्स र कलरमा अलिकति फरक छ हो।
हजुर।
अब कसैलाई फिचर्स मनपर्नेलाई फिचर्स भएको लिएर जाँदा भइगयो, कलर मनपर्नेलाई कलर, अब कोही बजेटमा आउनेलाई बजेटवाला कम्तीवाला लिएर जाँदा पनि भइगयो।
ठिकै छ, ठिकै छ। यहाँ हेरिहाल्नुहोस् लु, अब यति यति क्लियरली भनिदिएपछि त अब बुझिहाल्नुहुन्छ होला तपाईँहरूले पनि हो। अन्त
नयाँ चाहिँ यो हो, XP आएको छ हो।
XP भन्नुभयो?
XPमा ब्ल्याक कलर, ब्ल्याक भेरिएन्टमा चाहिँ यो हो।
ब्ल्याकमा रहेछ नि त है, मजाको रहेछ। यो पर्पल चाहिँ थियो मेरो पनि साथीहरू दुई तिनजनाकोमा, थुप्रैले कुदाइरहेको थियो।
अफर थियो कि
म दामी हुन्छ यसको तानहरू पनि क्या हुन्छ नि, म आफै एक्सपिरियन्स गरेको कि स्कुटीहरू चाहिँ एन्टर्कहरू चाहिँ म्यासै कुदिन्छ। ब्ल्याकमा रहेछ नि त्यो चाहिँ XP, हेर्नुभयो। यहाँ भर्खर सर्भिस सेन्टरबाट ल्याएको क्या त तलबाट। सर्भिस सेन्टर भनेपछि त रकभेलको अलिकति माथिपट्टि है त,
सर्भिस सेन्टर चाहिँ यहाँ रकभेलको अलिकति माथि त्यो हलुम्बा भन्छ नि, त्यही टर्निङ छ यहाँ।
त्यो टर्निङको त्यो कुना चाहिँ चेपभित्र पसिजान्छ है।
केटाहरूलाई सबै थाहा छ नि।
कालिम्पोङकै भएर अब त्यति त थाहा भइहाल्छ नि, यताउता साथीहरूको स्कुटी बनाउनु, दाजुको बनाउनु, म हिँडिरहन्छु, लडाइ पठाइहाल्छु, बनाउनै पर्छ मैले त। ल दादाले मलाई यहाँ टेस्ट ड्राइभ गर्नु भन्नुभएको छ स्कुटी हो। लड्यो भए चाहिँ अब लड्यो भए त रड्डै हुन्छ त अन्त। नलरस भन्दै अब कुदाउँ एकछिन, अब लाइक लुकिङ ग्लास लगाइदिनु हुँदैछ, यो नयाँ लु मैले कुदाउनु पाएँ हो, खुसी लाग्यो। अब म यहाँ कहाँसम्म जानु हौ दा, कहाँसम्म जानु?
माथिसम्म जा हो, पुलिसलाई पैसा तिराइकन आएछ।
ल एकछिन गइकन आउँछु ल दा, पुलिसमा गएर तिराइकन आउँछु। फर्स्ट टाइम कुदाएको लु मैले नयाँ स्कुटी चाहिँ। ल हेरिकन आउँछु, अब कसरी चढ्दैनस् त?
जा घुमिकन आइज न यस्तो।
गइकन आउँछु ल दा। मजा आउँदो रहेछ, मजा आयो, मजा आयो।
कस्तो रहेछ? मजा आयो। किनिदिउँ किनिदिउँ?
यो चाहिँ अलिक अझै के भन्छ, यो मिरर अलिकति अझै मजाले लक गर्नुपर्ने रहेछ हो, लक गर्नुपर्ने रहेछ।
लक गरेको छैन हौ त्यो।
नयाँ किन्दाखेरि नयाँमा त कति मजा आउँदो रहेछ।
टाइट
फर्स्ट मैले कुदाउनु पाएँ, खुसी लाग्यो, thank God. अब किन्नु नपाए पनि हो, कुदाउन चाहिँ पाएँ एकखेप, मजा आयो। कुदाउँछस्? यस ब्रदर, साथी पनि काममा जाँदैन, ठिकै भएर यहाँ बसिरहेको छ हामी। गरम भएर चाहिँ सर्ट खोलिदिएको नि अन्त ऊ त्योहरू मिलाउनु हुँदैछ। दामी लाग्यो त, दामी हावामा उडेको जस्तो हुँदो रहेछ नि हौ नयाँमा त, चाप्नु पनि पर्दैन रहेछ।
पाउ छ अरे नि।
ल साथीभाइहरू, अहिले चाहिँ म तपाईँहरूलाई एकछिन अब यहाँ त ल के भन्छ यो सर्भिस सेन्टर देखाउन लाँदैछु यहाँ यही सोरुमको। अन्त let's go, यहीँ ओह्रालो, यहीँ अलिकति तल्लोपट्टि चाहिँ हो उहाँहरूको। लु हामी स्कुटी चाहिँ यहाँ पार्क गरेको छौँ म, अनि लाइक टिभीएसको सर्भिस सेन्टर चाहिँ यहाँ रहेछ। So let's get inside this. यो ब्रो पनि आइपुग्यो त ठिकै हो। यस ब्रदर, चाबी निकालिदिउँ। अन्त यहीँभित्र हो दादा, हुन्छ केटाहरू एक्सपिरियन्स भइसक्यो हेर। अन्त यहाँनिर केजी मोटर्सको सर्भिस सेन्टर रहेछ। लु अन्त ब्रदरहरू यहाँ काम गर्नु हुँदो रहेछ, सर्भिसिङ हुँदो रहेछ। मैले खिच्दिउँ न भित्रै बसेर। यस ब्रदर्स, कैसा चल रहा है काम?
एकदम बढिया।
बढिया। ए केटाहरूले गर्दो रहेछ मजाले सर्भिसिङ हो। अब यस्तो हो नि त, स्कुटी बाइक किन्यो भने बिग्रिन्छ बिग्रिन्छ, अनि सर्भिसिङ गर्दा ल्याउनु पऱ्यो। अन्त त्यही सर्भिस पनि गर्ने जग्गा पनि छेउमै मजाको छ यहाँ। खासमा त यहाँ त त्यस्तो अलाउड छैन, तर पनि पसिदिइहालेको। अनि यहाँनिर दिदीबहिनीहरू हुनुहुँदो रहेछ यहाँनिर राम्रै राम्रै। हजुर पार्ट्सहरू सबै यहीँ लाइक पार्ट्स यहीँ किनेर यहीँ गर्नुपर्छ होइन।
पार्ट्सहरू। हजुर, यहीँ गर्नुहुन्छ, बाहिर चाहिँ तपाईँको दिँदैन।
यहाँको चाहिँ त्यस्तो अस्ति म मेरो दादाको लागि आएको थिएँ कि, त्यतिखेर त्यस्तै भन्नुहुँदैछ नि यहाँनिर पार्ट्सहरू।
हजुर, हामीले बाहिर चाहिँ प्रोभाइड गर्दैन किन।
यो तपाईँहरूले पार्ट्स बाहिर दिनु हुँदैन है?
हजुर, हामीले बाहिर चाहिँ दिँदैन। अब नर्मली हाम्रो दुई तिनवटा उयो सर्भिसहरू जो आउटसाइडहरू छ नि, उहाँहरूलाई चाहिँ कार्ड दिएको छ हामीले।
हजुर हजुर
उहाँहरूले कार्ड लिएर आयो भने चाहिँ हामी प्रोभाइड गर्छ त्यो हो। किनभने चाहिँ अब पहिला चाहिँ सेल गर्दाखेरि एक दुईवटा चाहिँ प्रब्लम भयो, जस्तो कि अब हामीले दिन्छ तर उहाँहरूले अलिकति अब एक्सचेन्जहरू भित्र अर्को हालेर ल्याएर हामीलाई प्रब्लम भयो त, त्यो भएर चाहिँ हामीले दिएको छैन।
हजुर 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 ए ठिकै छ।
तर नर्मली हो भने अब इमर्जेन्सीमा हो भने एक्सिलेटर वायरहरू भयो, यस्तो अब एक्सेलहरू भयो, यस्तोहरू चाहिँ हामी प्रोभाइड गर्छ।
ठिक छ। अरू त लाइक सबै पार्ट्सहरू पाइहाल्छ स्कुटीको है?
सबै एभाइलेबल छ स्कुटीको चाहिँ।
ए हुन्छ, दिदीहरू बस्नु भएको रहेछ नि त यहाँनिर। ठिकै छ, ल thank you for the information है। ल तपाईँहरूले यहाँ देखिहाल्नुभयो, सर्भिस सेन्टर पनि छेउमै छ। अन्त कहिले कहिले हुन्छ सर्भिसिङहरू त कोनि अब आफ्नो छैन, अब थाहा छैन। दाले गाइड गर्नुहुँदैछ मलाई, अब जानुपर्छ होला माथि। सर्भिसिङ गराउन आउनु भएको रहेछ सबैजना, टक्कै बिसाउने जग्गा। ए तपाईँको छ त स्कुटीहरू?
हजुर छ त भाइ।
कहिले किन्नुभएको?
मैले तपाईँको 1 वर्ष भयो भाइ।
ए ठिकै छ। म प्लान चाहिँ गर्दैछु कि डिसेम्बर जनवरीमा चाहिँ निकाल्छु होला एउटा।
आउनु नि, अफरहरू आउँछ तपाईँको अहिले झन् अफर, दसैँको अफरहरू आउँछ।
अहिले पूजाको दामी चलिरहेको रहेछ नि त है।
हजुर, अफरहरू आउँदैछ।
के भन्छ यो तपाईँको ब्रान्चहरू क्या यता त तलतिर पनि कति जग्गा पो छ भन्नुभयो?
हजुर, मेरो ब्रान्च तपाईँको एउटा रम्फूमा छ, अनि तपाईँको अलगढामा छ, अनि तपाईँको टिस्टामा छ, अनि तपाईँको गोरुबथानमा पनि छ तपाईँको।
हजुर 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 ए गोरुबथानमा। लाइक म तपाईँलाई साइडमा सानो ब्यानर हालिदिइराखेको हुन्छु हो, अन्त त्यहाँनिर तपाईँहरूले कन्ट्याक्ट डिटेल्सहरू पनि होला नि त है।
हजुर छ।
ए ल तपाईँहरूले यहाँ देखिहाल्नु भयो। अब जाउँ फेरि माथि, अनि त्यसपछि दाहरूलाई बिदा मागेर हामी पनि जाने। यता चाबी हुन्छ। यहाँ जाँदा यस्तो गरम छ, यस्तो गरम छ, ज्यादा हिट भएर फोन आफै अफ भएको भएकै छ।
ओके त हुन्छ। ल हामी एकछिन फेरि माथि आइपुग्यो हो। अन्त यो जुस खाँदै बसिरहेको छ, एकछिन रेस्ट गरेको, शीतल भयो, हावा मजाको भेट्दो रहेछ। अन्त अब एकछिन बस्ने, अनि चाहिँ हामी निस्किने यहाँदेखि। यस्तो चाहिँ यहाँभित्र चाहिँ जुपिटरको नयाँ आएको रहेछ, हेर्नु न यो नयाँ स्कुटी लेटेस्ट, मजाको लाइट हेर्नु न, यस्तो मजाले लगाएको रहेछ हो। फोन चार्ज गर्ने पनि रहेछ हो। अन्त यो पनि स्पेस पनि हेर्नु न कत्रो ठुलो, आम्मामामा मजाको रहेछ यो। ल अब हामी यहाँदेखि निस्केको ल त, बाई भनिदिनुहोस् न, टेक केयर ल, ल बाई भनिदिनु, बाई बाई, टेक केयर, भेट्दै गरौँ, किन भए आउँछु। ल हुन्छ त, भेट्दै गरौँ। ल अब स्कुटी बाइक पनि हेऱ्यो, मन बुझायो, फर्क्यो। लास्ट त जोस दामी दामी थियो है। मलाई ब्ल्याक कलरको स्कुटी चाहिँ दामी लाग्थ्यो। अब हामी पनि रुमतिर जाने, खासमा सपिङ गर्ने प्लान थियो कि आज। सो दिदीलाई कल गरेको, दिदीले होस् अहिले नगर पर्सि गर्नुपर्छ भन्नुभयो। अन्त पर्सि गर्नुभयो त ल सपिङ। सो आज यति क्यान्सल गरेर अब रुमतिर जानुपर्छ। जाउँ बिस्तारै, अब गाडीमा सट्टै चढेर जाउँ। Finally back to the room, बल्ल रुम आइपुग्यो। अनि यो चाहिँ हाम्रो कसले धोइदिएछ सबै। को रहेछ यहाँ? तिमीले धोएको बहिनी त्यो? ए thank you. मेरो बहिनी कस्तो राम्रो छ, न जुस ल्याइदिएको छ तिमीलाई।